के भाषामा त्यसलाई मैजु के अरे ओखली मर्सौँ भन्छ। त्यहाँ आयो, त्यहाँबाट हामी छ्याम्डोमा आएको, छ्याम्डोबाट मात्रै बल्ल हामी ढोकामा टिबेटमा आयो, टिबेटबाट हामी सिगात्सेमा आयौँ, सिगात्सेबाट हामी मुस्ताङमा आयौँ लग्लु, त्यसको बाद हामी मनाङमा गयौँ, मनाङबाट बल्ल हामी खोलामा आयौँ, खोलाबाट मात्रै अहिले यो तमुवामा छरिएर हामी तमुवाहरू सबै बसेको हो। हाम्रो इतिहास यति लामो छ, कति लामो हिँडेको होला हामी माथिबाट। अब यसको धेरै कुराहरू, यी कुराहरूलाई चाहिँ अहिलेसम्म हामीले अध्ययन राम्रोसँग अध्ययन हाम्रो पेमा छ, पोलियो घाँटीको पेमा छ यो खाले कुराहरू, तर यसलाई त्यो सबै दुई भाषामा छ, एउटा चौँ भाषा, एउटा तमु भाषा। तमु भाषा त हामी बुझ्छौँ, चौँ भाषा हामी बुझ्दैनौँ। त्यस कारणले गर्दाखेरि एउटा हामी चौँ भाषाको अध्ययन गर्नु पर्यो, अर्को हाम्रो संस्कार र संस्कृतिको विकास कसरी भयो, हाम्रो इतिहास त्यो जान्नु पर्यो। यही कुराहरूलाई लिनुको लागि चाहिँ हामीले अब हाम्रो भावी सन्तानलाई चाहिँ कसरी सिकाउने, सबभन्दा मुख्य भनेको त्यो कुराहरू संस्कार र संस्कृति सिकाउने भनेको आमाहरूले हो। त्यस कारणले आमाहरूले बोल्ने भाषाहरूलाई नै मातृभाषा भन्छ। बच्चाले जहिले नै आमाकोबाट मात्रै सिक्छ सुरुमा। त्यही कारणले आमाहरूले नै यो कुराहरू सब बुझ्नु जरुरी हुन्छ। त्यही कारणले गर्दाखेरि मैले पेरुसम्म तपाईँ आमाहरू चाहिँ अलिकति सक्रिय हुनुपर्छ, अलिकति अगाडि बढ्नुपर्छ हाम्रो संस्कार र संस्कृति लिनुको लागि भनेर आग्रह गरेको खास कारण त्यो हो। त्यो कारणले गर्दाखेरि आज धेरै कुरा नगरिकन हाम्रो मूल उद्देश्य उहाँ दुईजना एक्सपर्टहरूलाई ल्याएर यो हाम्रो उद्देश्य पूर्ति गर्नुको लागि तमु पेर्लु सङ्घको मूल उद्देश्य भनेको पेदाङ हुतालाई संरक्षण गर्नु हो, अनि यसलाई अनुसन्धान गर्ने हो र यसलाई प्रचार प्रसार गर्ने हाम्रो मूल उद्देश्य त्यो नै हो। त्यो उद्देश्य प्राप्तिको लागि हामी के गर्नु सक्छौँ त, कसरी गऱ्यो भने ठिक हुन्छ त, योजनाबद्ध गरेर जानुको लागि के गर्नु सकिन्छ त भन्नु हेतु हाम्रो नरेन्द्र सरले आज तपाईँहरूलाई अहिले यहाँ भिडियोबाट त्यो देखाउनुहुनेछ र हाम्रो प्रपोजल चाहिँ उहाँले प्रस्तुत गर्नुहुनेछ। यति भन्दै म उहाँहरूलाई फेरि पनि हाम्रो अनुरोधलाई स्वीकारेर आज यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु।